जय मसीह प्रियहरू, आजको शुक्रबारको डिभोसनलमा तपाईहरू सबैलाई स्वागत गर्न चाहन्छु र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी एउटा वचनको भाग हेरेर त्यसपछि हामी प्रार्थना गर्नेछौँ र आजको डिभोसनललाई सुरु गर्नेछौँ। हजुरहरूले यहाँ मसँगै खोल्न सक्नुहुन्छ यशायाह 49 को 15 र 16 को क खण्ड क है। यहाँ चाहिँ एकदमै आशिषको कुरा, एकदमै परमेश्वरको प्रतिज्ञाको कुरा, हाम्रो निम्ति एकदमै आनन्द र योभन्दा खुसीको कुराहरू के हुन सक्छ र, होइन? हामी पढ्नेछौँ यशायाह 49 को 15 र 16 पदको 16 को चाहिँ खण्ड क। यहाँ यसरी लेखिएको छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? प्रश्न, आफूले जन्माएको बालकलाई के त्यसले चिठ्याउँदिन र? प्रश्न, त्यसले बिर्सन पनि सक्छ कमा, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो दिनको निम्ति। प्रभु, यो डिभोसनललाई तपाईँले अगुवाई दिनुहोस्, आशिष गर्नुहोस्। प्रभु, म बोल्नेलाई रित्ताउनुहोस् र तपाईँको वचन, तपाईँको मुखबाट निस्केको वचनले भर्नुहोस् र मेरो गला जिब्रो भएर तपाईँको मानिसहरूसँग बोल्नुहोस्। सुन्ने र बोल्ने दुवैको साथमा भएर काम गर्नुहोस्। हाम्रो जीवनलाई अगुवाई दिनुहोस्। ओ प्रभु, तपाईँको महिमा होस्, येशू प्रभुको नाममा आमेन। हुन्छ प्रियहरू, आज हामी चाहिँ एउटा यस्तो बाइबलको एउटा घटना, एउटा कथा जो चाहिँ अविश्वासीहरूलाई पनि धेरैलाई थाहा छ अनि यो घटनाबाट धेरै अविश्वासीहरू पनि प्रेरित भएका छन्। अनि केही समय अगाडि नेपालको पूर्व प्रधानमन्त्रीले पनि यो कथालाई भाषणको क्रममा दोहोऱ्याएको थियो। उसले पक्कै पनि बाइबल पढेको होला भन्ने म आशा गर्छु, अथवा कतैबाट पनि बाइबलको यो खण्ड अथवा यो कथालाई चाहिँ उसले सुनेको हुनुपर्छ, त्यसैले दोहोऱ्याएको होला। अनि यो कथा चाहिँ हामीहरूको माझमा पनि धेरै चर्चित छ, होइन? यहाँबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। आउनुहोस्, मसँग खोल्न सक्नुहुन्छ पहिलो राजाको 3 अध्याय अनि पदहरू चाहिँ हामी हेर्नेछौँ 16देखि हामी हेर्दै जानेछौँ है। आउनुहोस्, बाइबल खोल्न सक्नुहुन्छ यदि तपाईँसँग बाइबल छ भने। पहिलो राजा 3 अध्यायको 16देखि। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भने, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। 18मा, मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माइन्। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। 19, राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। 20, मध्यरातमा त्यो उठेर म हजुरको दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिइछे। 21, भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। 22, त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरो हो, तेरो चाहिँ मरेको हो। तब पहिलोले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो र जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। 22 पदसम्म हामी यहाँ हेऱ्यौँ। अनि त्यसपछि हामी 23 पदबाट फेरि हेर्नेछौँ। अनि 23 पद सुरु गर्नुभन्दा अगाडि हामी थोरै चर्चा गरौँ। हामी यहाँनिर देख्छौँ दुईजना वेश्याहरू जो दुइटै गर्भवती थिए अनि एउटै घरमा बस्थे उनीहरू। दुईजनाले बच्चा जन्माएको, छोरा जन्माएको रहेछ। अनि एकजनाले आफ्नो छोरालाई किचेर मारिछे है। अनि पहिलो सुत्केरीको चाहिँ बच्चा चाहिँ जीवितै रहेछ। अनि दोस्रो सुत्केरी त्यहाँ 3 दिनको फरक छ होइन, अनि 3 दिनको फरक छ। 3 दिनको फरक भएको कारणले चाहिँ एउटा आमाले चाहिँ आफ्नो बच्चालाई चिन्न सक्छ है। अनि त्यस कारणले यहाँनिर चाहिँ अनि पहिलो आमाले चाहिँ राजा सामु मुद्दा हालेछ। अनि त्यहाँ मुद्दा परेपछि के हुन्छ त है, त्यो घटनाहरू हामीले सुनिसकेका छौँ। अब 23मा हेर्नेछौँ। राजाले भने, यसले भन्छे जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छे, होइन मेरो होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरै हो। अनि यहाँनिर राजा पनि दुविधामा छ। राजाले त देखेको छैन कसको छोरो मर्यो, कसको छोरो जीवित छ है। तर दुइटैले चाहिँ जीवित छोरालाई चाहिँ मेरै हो भनेर दाबी गरेको छ। अनि राजा एकदमै बुद्धिमानी राजा सोलोमन। अनि त्यसपछि सोलोमनले के गर्छ त हामी 24 पददेखि हेर्नेछौँ। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। 25 तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। राजाको सामु राजाले यस्तो हुकुम गरे होइन, कसलाई दिने त त्यो बालक? अनि यहाँ चाहिँ राजाले बहुत चलाखीपूर्ण तरिकाले चाहिँ यो हुकुम गरेको छ। वास्तवमा राजाले त्यो बालकलाई मार्नलाई यो हुकुम गरेको थिएन, र बालक कसको हो त भन्ने थाहा गर्नलाई यो हुकुम गरेका थिए। त त्यसपछि के हुन्छ त 26मा, तब आफ्नो छोरोको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भने, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भने, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। यहाँ चाहिँ दुइटै आमा छ। अनि एउटाले भन्छे, जो सक्कली आमा चाहिँ आफ्नो बच्चाप्रति एकदमै मन गरुङ्गो भएर आउँछ, उसलाई प्रेमले होइन भरिन्छ, मेरो बच्चा बरु मैले नपाओस् तर मेरो बच्चा नमरोस् भनेर चाहिँ सक्कली आमाले चाहिँ त्याग गर्न तयार हुन्छ भने त्यो नक्कली आमाले चाहिँ अब त्यो बालक मरोस् भनेर चाहिँ उसले त्यस्तो भन्छ। अब यसले नै नपाओस्, मैले नै नपाओस्, बरु त्यो बच्चा मरोस् भनेर चाहिँ त्यो नक्कली आमाले चाहिँ भनेको छ। किनभने त्यो नक्कली आमा डाहले भरिएको छ होइन, आफ्नो छोरा मरेपछि मेरो छिमेकीको पनि छोरा मरोस् भन्ने उसले चाहेको छ। तब राजाले फैसला यसरी लिन्छ 27मा, तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। हेर्नुहोस् त, राजाले पत्ता लगाएको छ। अनि 28मा, जब राजाले दिएको फैसला सारा इजरायलले सुने तब राजाप्रति भयको भाव उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। आमेन, आमेन। साँच्चै नै यहाँ राजा सोलोमनले कति असल तरिकाले बुद्धिले भरिएको त्यो राजाले चाहिँ न्याय गरेको छ अनि पत्ता लगाएको छ है कि को चाहिँ सक्कली आमा हो र को चाहिँ नक्कली आमा हो भनेर। अनि हामी यहाँनिर चाहिँ थाहा गर्न सक्छौँ कि सक्कली आमा है, सक्कली आमाले चाहिँ आफ्नो बच्चालाई प्रेम गर्छ र प्रेम गर्ने व्यक्तिले चाहिँ त्याग गर्न पनि सक्दछ, तर प्रेम नगर्नेले चाहिँ त्याग गर्न सक्दैन है। यहाँनिर हामी हेर्छौँ भने त्यो नक्कली आमाले चाहिँ कुनै पनि त्याग गर्न सकेको छैन, त्यो चाहिँ डाहाले भरिएको छ। एउटा वेश्याले आफ्नो बच्चालाई है प्रेम गर्नु जान्दछ भने होइन, परमेश्वरले त तपाईँ र मलाई रच्नु भएको, उहाँले झन् कति बढ्ता गरेर हामीलाई प्रेम गर्नुहुन्छ है। परमेश्वर धर्मी हुनुहुन्छ अनि परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले हामीलाई वास्ता फिक्री गर्नुहुन्छ है। अघि मैले सुरुकै प्रार्थना अघि बताएको जुन यशैया 49:15 पनि भनेको छ होइन, एउटा 15मा एउटा आमाले आफ्नो बच्चालाई त्याग्न सक्छ तर म तँलाई त्याग्ने छैन भन्नुभएको छ। परमेश्वर अति नै प्रेमिलो हुनुहुन्छ, अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ हामी बदलिन सक्छौँ प्रियहरू, हामीले परमेश्वरलाई क्षण क्षणमा बिर्सी पठाउन सक्छौँ, क्षण क्षणमा हामी लड्न सक्छौँ, चिप्लिन सक्छौँ, टाढा जान सक्छौँ, तर परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ र उहाँको प्रेम चाहिँ सदा सर्वदा रहन्छ। यहाँनिर चाहिँ एउटा असली प्रेम भन्ने कुरा देखाउँछ भने एउटा नक्कली प्रेम है, डाहा गर्ने प्रेम चाहिँ त्यो नक्कली आमाले चाहिँ एउटा शैतानको प्रतिनिधि गरिरहेको जस्तो म देख्दछु है। शैतानले पनि मानिसहरूलाई चाहिँ आफ्नो हो भनेर दाबी गर्छ, तर शैतान चाहिँ हारेको छ, शैतान चाहिँ मुद्दा हारेको छ होइन। शैतान झुटको पिता हो, हामीलाई थाहा छ होइन। अनि त्यसले चाहिँ मानिसहरूको, परमेश्वरको मानिसहरूलाई चाहिँ जसरी त्यो नक्कली आमाले चाहिँ त्यो बालकलाई चाहिँ न मेरो न तेरो, यसलाई नाश गर्नुपर्छ, यसलाई बरु मारिदेऊ भनेको छ। हो, शैतानले पनि हामीलाई त्यसरी नै दावा गर्छ कि यी मानिसहरू मेरो हुन्, किनकि ऊ चाहिँ हामीलाई नष्ट गर्न चाहन्छ, ऊ चाहिँ नरकमा आफूसँगै लैजान चाहन्छ है। त्यो अग्निकुण्डमा त्यो पनि जान्छ र मानिसहरूलाई पनि लान त्यसले चाहन्छ, किनकि त्यसले चाहिँ परमेश्वरको सृष्टिलाई डाहा गरेको छ। परमेश्वरको प्रतिरूपमा सृष्टि भएको मानिस जातिलाई चाहिँ त्यसले डाहा गरेको छ, झुटो दावा गरेको छ कि यो मानिसहरू मेरो हुन् भनेर। अनि त्यो झुटो आवाजको पछि लागेर अहिले विभिन्न धर्म कर्ममा मान्छेहरू अल्झिरहेको छन् होइन। तर परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ, उहाँको अँगालोमा बाँध्न चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ, स्वर्गमा लान चाहनुहुन्छ, हामीलाई नाशदेखि बचाउन चाहनुहुन्छ। परमेश्वर न्यायी हुनुहुन्छ है। अनि यहाँ येशू ख्रीष्टले यूहन्ना 10:10 के भनेको छ, हामी त्यो पनि अन्तिम पद पढ्नेछौँ र आजको यो डिभोसनलाई यहीँ अन्त गर्नेछौँ है त। आउनुहोस्, यूहन्ना 10:10 प्रभु येशूले के भन्नुभएको छ? चोर त चोर्न, मार्न र नाश पार्न मात्रै आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। हाम्रो परमेश्वरलाई महिमा, आदर, प्रशंसा र धन्यवाद सदा सर्वदा भइ नै रहोस्। प्रियहरू, तपाईँहरू जहाँ हुनुहुन्छ परमेश्वरको साथमा हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई सधैँ आशिष गर्नुहुन्छ। आमेन। जय मसीह।